विभिन्न प्रजातिका बिरुवा सहयोग भन्ने कार्यक्रम रहेको छ। यो बिरुवा सहयोग कार्यक्रम सँगसँगै हजुरहरूसँगको एउटा सल्लाह सुझाव पनि लिगौँ, एउटा समन्वय बैठक पनि बसौँ। हामी काम गर्न थालेको 2 महिना भइसकेको छ, के के काम भएको छ फिल्डमा, के के अवगत छ, हजुरहरूको राय सल्लाह सुझाव के रहन्छ, हामीले गर्ने काम गर्ने तौर तरिकामा के कस्तो महसुस गर्नुभएको छ, सँगसँगै हामीलाई सुझावको रूपमा अब चाहिँ यसरी जान सकियो भने विशेष गरिकन अदुवामा हामीलाई अझै सहज हुन्थ्यो भन्ने हिसाबले केही हजुरहरूको सल्लाह सुझाव आउँछ भन्ने हिसाबले माथिदेखि हजुरहरूलाई दुःख दिएको। त्योसँग आएको बेलामा केही अर्को काम पनि भ्याइहालौँ, सधैँ हामीसँग फुर्सद हुँदैन। किसान मान्छे सबैभन्दा व्यस्त भनेको किसान मान्छे भन्ने भएको हुनाले यो बिरुवा वितरण पनि यही बेलामा गरौँ। सबै ठाउँमा गाडी पनि नजाने, मेसो पनि नमिल्ने, समयको पनि अभाव, सिजन पनि जान लागिसकेको भन्ने हुनाले आज दुईवटा कार्यक्रमलाई एकै ठाउँमा राखेको। हामी सबै किसानहरू, जुन किसानहरू हुनुहुन्छ अदुवा लगाउने किसान भनेरै, अदुवा खेती व्यवसाय खेती गर्ने किसानहरू भनेर हामीले जुन हुप्सेकोट गाउँपालिका परियोजना सल्लाहकार समितिको अध्यक्षतामा हामीले सिफारिस लियौँ र उक्त समुदायहरूमा गइकन हामीले यो काम गर्दैछौँ, तपाईँहरूले यस्तो यस्तो योगदान गर्नुपर्छ, पालिकाले यस्तो यस्तो काम गर्दैछ र हामीले यो सपना देखेका छौँ है भनेर हामीले केही छलफल गऱ्यौँ। छलफलमा कतिपय समुदायमा म गएँ, कतिपय ठाउँमा सरहरू पनि जानुभएको थियो होला, सर उहाँहरू नै हुनुहुन्थ्यो। र त्यो विषयमा ल ठिक छ है, हाम्रो आशा भरोसा सँगसँगै हजुरको काम उपलब्धि चाहिएको हिसाबले हामी मिल्न सक्छौँ भन्ने हिसाबले हामी अहिले जोडिएर हुप्सेकोट गाउँपालिकामा 13वटा समूह अहिलेसम्म निर्माण भइसकेको छ भने 450 कृषक सदस्यसँग हामी पुग्नुपर्ने, जोडिनुपर्ने, समयको बाधा अलिकति अभाव, समयको अभाव सँगसँगै अन्य किसान कतिपय समुदायहरूमा अझै पनि हामीले समूह गठन गर्न नसकेको अवस्थालाई त्यसलाई अलिकति पछि गरौँला, अहिलेलाई चाहिँ सिजन जानभन्दा पहिला केही काम गरौँ भन्ने हिसाबले 340 कृषकहरूमा हामी पुगिसकेका छौँ। काका जम्मा जम्मी 2, 4, 5 र 6 जहाँ अदुवा खेती अलिकति बढी छ, जहाँ अलिकति अदुवा खेतीमा प्राविधिक ज्ञानको कमी छ, त्यहाँ अलिकति केही न केही ग्याप छ, त्यसलाई फुलफिल गर्नुपर्छ भन्ने महसुस भइसकेपछि हामी तपाईँहरूको समुदायमा गएर काम गर्दैछौँ। सँगसँगै मैले यही जमर्कोमा अलिकति कार्यक्रमले के गर्न खोज्दैछ, हामीले के गर्दैछौँ भन्ने कुरालाई पनि अलिकति जोड्न चाहेँ। हामीले अदुवा खेती गरिरहँदाखेरि आज विशेष गरिकन केही फलफुलका बिरुवा वितरण कार्यक्रम पनि छ। फलफुलका बिरुवा नै किन त अदुवा भनिरहेछौँ, अगाडिको शब्द पछाडि फलफुल आइरहेको छ। हामीले अदुवा उत्पादन गर्दा हामीभन्दा बढी विज्ञ तपाईँहरू हुनुहुन्छ, तथापि अदुवालाई विशेष गरिकन ओसेप चाहिने मल, जल, अन्य बिरुवाको गुणस्तर त छँदैछ, त्यसैमा पनि ओसेप भएन भने अदुवा अलिकति कम फल्छ। त्यसो हुनाले ओसेप ल्याउनको लागि चाहिँ हामीले मकै मात्र लगाइरहेछौँ, त्यो एक सिजनलाई मात्रै भयो, मकै लगाउने दुःख भयो, मकै भाँच्यो, त्यसपछि फेरि सकियो, अर्को साल पनि त्यही गर्नु पर्यो। त्यसको सँगसँगै हामीले अदुवामा ओसेपको लागि के को प्रयोग गर्न सकिन्छ त भनेर बुझ्दै जाँदाखेरि फलफुल जुन तपाईँहरूले कतिपयले त अहिलेसम्म लगाइसक्नु पनि भएको छ होला, अदुवा लगाएको ठाउँमा अलिकति फलफुल लगाउन सकियो भने त्यो फलफुलले एक वर्षलाई मात्रै नभइकन 20औँ वर्ष 40औँ वर्षसम्म त्यसले हामीलाई पेन्सनको रूपमा आय आर्जनमा अलिकति सहयोग गर्छ भन्ने हिसाबले तपाईँहरूको अदुवा पनि उत्पादन बढोस् र आय आर्जनमा पनि वृद्धि होस्। अदुवालाई पनि सजिलो भयो, ओसेप भइसकेपछि बढी उत्पादन हुने भयो, सँगसँगै फलफुल पनि वार्षिक रूपमा चाहिँ फाइदा लिन सकिने भयो भन्ने हिसाबले हामीले फलफुललाई जोड्न खोजेको। कतिपय अवस्थामा त अदुवा लगाइराखेको छ, फलफुल लगाउँदाखेरि अब त्यो ठाउँ ओगट्छ भन्ने बुझाइ पनि भएको छ, त्यसलाई हामीले बिस्तारै बुझाउँदैछौँ। तथापि फलफुल लगाइयो भने पेन्सनको रूपमा हामीले उत्पादन आय आर्जन बढाउन सक्छौँ भन्ने बुझेका छौँ। सँगसँगै हामीले अहिले डिमान्ड माग सङ्कलन गर्दाखेरि म्याम अत्यन्तै भयङ्कर नम्बरमा माग सङ्कलन भएको थियो फलफुल बिरुवाको। कतिपय ठाउँमा जोडिहाले प्राविधिक शाखाबाट होइन प्रशान्त सर यो निःशुल्क गर्नु हुँदैन, केही रूपमा भए पनि यसको न्यूनतम मूल्य भए पनि लिनुपर्छ है भन्ने एकदम राम्रो सुझाव आएको थियो। तथापि त्यसलाई अहिले कार्यान्वयनमा ल्याउन सकिएन। हजुरहरूको माग सङ्कलन गर्दाखेरि तपाईँहरूले 20वटा, 30वटा, 200वटा कफीका, 200वटा सुन्तलाका भन्नुभएको थियो भने पनि अहिले हामी सिजन जाँदैछ, सिजन अब जानी जाने बेला भइसकेको छ, एकैचोटि 200-300वटा बिरुवालाई हेरचाह गर्न पनि नसकिएला। सँगसँगै अहिलेको ट्रायल भयो भने हामीलाई मनोबल बढ्दै गइसकेपछि अर्को सिजनमा अलिकति, अर्को सिजनमा अलिकति गर्दै गइयो भने एकैचोटि स्याहार सम्भार गर्न पनि भ्याइने भयो।
हामीसँग स्ट्रेस बढी भएन नि त, 200 300 गर्नु र 20वटा गर्नुमा फरक हुने भयो। सँगसँगै अर्को किसानले पनि ए हुँदो रहेछ है भनेर उहाँहरूसँग पनि प्रसार गर्नका लागि सकिन्छ भन्ने हिसाबले अहिले न्यूनतम अङ्कमा मात्रै हामीले बिरुवाहरू ल्याएका छौँ। त्यसो हुनाले हामीले मार्क्स गरे अनुरूप आएन भनेर पनि चित्त नदुखाइदिनु होला। त्यसलाई हामी चरणबद्ध रूपमा हामी कम्तीमा पनि 5 वर्षका लागि हामी यही अदुवामा रहेर उत्पादन सँगसँगै बजारीकरणमा काम गर्छौँ भन्ने सोचेका छौँ। त्यही अनुसारको लक्ष्य राखेर आएका छौँ। यिनै कुराहरू अहिलेसम्म।